यसपालि संयुक्त राष्ट्रसङ्घको 15औं जलवायु सम्मेलन कोप 15 डेनमार्कको राजधानी कोपनहेगनको बेला सेन्टरमा डिसेम्बर 7 देखि सुरु हुँदैछ। United Nations Framework Convention on Climate Change UNFCCC का कार्यकारी सचिव बो डी बोअरको भनाइमा सो सम्मेलनको सफलता विश्वका नेताहरू मुख्यतः चार विषयहरू, विश्वका औद्योगिक राष्ट्रहरू कतिसम्म हरितगृह ग्यास उत्सर्जन कम गर्न इच्छुक छन्, विकासशील देशहरू जस्तै चाइना र भारत आफ्नो देशबाट हुने हरित ग्यास गृह उत्सर्जनको वृद्धि रोक्न कतिको तयार छन्, विकासशील देशहरूलाई कार्बन उत्सर्जन कम गर्ने धारमा ल्याउन र जलवायु परिवर्तनका असरहरूसँग अनुकूलनका लागि कसरी लगानी गर्ने, त्यसका लागि आवश्यक लगानी कहाँबाट जुटाउने भन्ने विषयमा साझा अवधारणा बनाउन सफल हुन्छन् कि हुँदैनन् भन्ने विषयमा निर्भर गर्नेछ। डेनिस वातावरण तथा ऊर्जा मन्त्री कोनी हेडगार्डले सम्मेलन सफल हुने दावी गरिरहँदा यसमा शङ्का गर्नेहरूको पनि कमी छैन।
Copenhagen is not a conference in itself. It's the end of a 2-year process which started in Bali. So what the countries have been talking about is a general framework that was agreed in Bali 2 years ago, and they have been working on filling that in the last 2 years. One of the main sticky issues at the moment is indeed what kind of emission reductions targets will the developed countries like Europe and the US take on, and will there be a role of China and India when it comes to emission reductions as well? So that's one of the sticky points that might have an influence on the outcome of Copenhagen.
इन्डोनेसियाको बालीमा सन् 2007मा आयोजित सम्मेलनले जलवायु परिवर्तन महासन्धिका पक्ष राष्ट्रहरूले संयुक्त रूपमा जलवायु परिवर्तनसँग जुझ्ने र कोपनहेगनको सम्मेलनमा सहमतिमा पुग्ने सहमति भए पश्चात थुप्रै बैठकहरू भए पनि उपलब्धि हासिल नहुनुले पनि यही पुष्टि गर्छ। यो क्रमले शुक्रबार सम्पन्न बार्सिलोना बैठकमा पनि निरन्तरता पाएपछि संयुक्त राष्ट्रसङ्घका पदाधिकारीहरू कोपनहेगन सम्मेलनले ती विषयहरूमा सहमति जुटाए ठूलो उपलब्धि हुनेछ भन्न बाध्य भए। वैज्ञानिकहरूको अध्ययन अनुसार हरित गृह ग्यास उत्सर्जन यही क्रममा बढेमा आउँदो सन् 2050 सम्ममा कतिपय मुलुकहरूको अस्तित्व विलीन हुनेछ भने अन्य मुलुकहरूमा पनि बाढी, पहिरो, भूक्षय, खाद्यान्न उत्पादनमा ह्रास जस्ता समस्याले विकराल रूप लिनेछ। यस्ता समस्याहरूबाट नेपाल जस्ता अल्प विकसित मुलुकहरू भौगोलिक बनावट र आर्थिक विपन्नताका कारण सबैभन्दा छिटो र सबैभन्दा बढी प्रभावित हुने तथ्य यसअघि नै विश्वले स्वीकारिसकेको छ।
एसियाको 10वटा देशमध्ये नेपाल छैठौँ स्थानमा यो जलवायु परिवर्तनबाट प्रभावित देशहरू अथवा चाहिँ यो जलवायु को प्रकोपमा पर्ने देशहरूमा आउँछ। 40 लाख जति हाम्रो चाहिँ मानिसहरूलाई खाद्य सहयोग चाहिएको छ। भनेपछि जलवायु परिवर्तनले भुकमरी र मान्छेहरूमा जुन अहिले जुन एउटा चाहिँ पभर्टी उनीहरूको गरिबी बढाउने पनि काम।
नेपाल जस्ता मुलुकहरूको हरित गृह ग्यास उत्सर्जनमा नगण्य भूमिका रहे तापनि यी मुलुकहरूले यस्ता समस्याहरू भोगिरहनु परेको छ। त्यसैले हरित गृह ग्यास उत्सर्जन गर्ने देशहरूलाई उत्सर्जन कम गर्न दबाब दिने र त्यस्ता देशहरूबाट जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि स्रोत र साधन हासिल गर्ने यस्ता देशहरूको आवश्यकता मात्र नभई अधिकार पनि हो।
यो एउटा जोखिममा रहेको कन्ट्रीको रूपमा एउटा हामीले हेरेका छौँ। जस्तै अब हिमालय क्षेत्रमा हिउँ पग्ल्यो भने त्यसले लाखौँ लाख जनतालाई जुन असर पार्छ र नेपाली जनतालाई जुन नेपाली जनताको आकर्षणको केन्द्र र विश्वमा पर्यटकीय हिसाबले पनि यो आकर्षणको केन्द्र हो, त्यसलाई हामीले एकदमै त्यो एउटा घनीभूत रूपमा उठाउँछौँ।
It's obvious that Nepal is one of the least developed countries. They are the countries that are most vulnerable for the effects of climate change. So I think there's a role to play for Nepal and other least developed countries to bring those parties together, because it's important for Nepal that there will be an agreement with strong emission reduction targets by Western countries.
हामी चाहिँ साह्रै यो भलनरेबल, साह्रै हाम्रो चाहिँ स्थिति क्लाइमेट चेन्जले गर्दाखेरि हामी कहाँ दैवी प्रकोप बढ्ने, बाढी बढ्ने, त्यो रोगब्याध बढ्ने, भुकमरी बढ्ने भएको हुनाले नेपाललाई चाहिँ यो के अरे भन्छ अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसको लागि चाहिँ सहयोग गर्नुपर्छ।
यस्ता विषयहरू बुलन्द रूपमा उठाउन कोपनहेगन सम्मेलन नेपाल जस्ता मुलुकहरूको लागि एउटा सुवर्ण अवसर हो, किनभने यस सम्मेलनमा सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने र सम्पन्न मुलुकहरू अमेरिका, चाइना, भारतका साथै युरोपियन युनियन अन्तर्गतका देशहरू पनि सामेल हुनेछन्। यही कुरालाई दृष्टिगत गरी नेपाल पनि केही समय अघिदेखि यसको तयारीमा जुटेको छ।
हामीले अहिलेसम्म जस्तै जलवायु परिषद गठन गऱ्यौँ, त्यसले पूर्णता पायो, जसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यसपछि हामीले कोपनहेगनसँग सम्बन्धित एउटा राष्ट्रिय तयारी समिति र यो क्योटो प्रोटोकलको एउटा पक्ष राष्ट्रको रूपमा त्यसको राष्ट्रिय तयारी समिति पनि बनाएका छौँ। र यो छोटो अवधिमा हामीले एउटा नेपालमा जलवायु परिवर्तनका एउटा समस्याहरू, जलवायु परिवर्तनले पार्ने प्रभावहरू, यी सबैको बारेमा गम्भीरतापूर्वक छलफलहरू चलाइराखेका छौँ।
यसैको तयारी स्वरूप गएको भदौमा वातावरण मन्त्रालयको नेतृत्वमा जलवायु परिवर्तनले पारेको असर र भावी रणनीतिबारे छलफल गर्न सार्कका मन्त्रीस्तरीय काठमाडौँदेखि कोपनहेगनसम्म नामक सम्मेलनको आयोजना भएको थियो। सो सम्मेलनले सहभागी मुलुकहरूले विकसित मुलुकहरूसँग आर्थिक र प्राविधिक सहयोग माग्ने, जलवायु परिवर्तनको चुनौतीलाई कम गर्न र बढ्दो प्रभावलाई न्यूनीकरण गर्न दबाब दिने लगायत 10 बुँदे सहमति पत्र जारी गरेको थियो। त्यस्तै नेपालले कोपनहेगन सम्मेलनमा जलवायु परिवर्तनका कारण मुलुकको विद्यमान अवस्थालाई उजागर गर्न नेसनल स्ट्याटस पेपर तयार पारिसकेको छ।
हामीले यसलाई एक राउन्ड त हामीले यो प्राकृतिक स्रोत साधन समितिमा पनि हामीले छलफल गराइसक्यौँ, त्यहाँ पनि हाम्रो राम्रोसँग छलफल भइसक्यो, विज्ञ साथीहरूसँग पनि छलफल भइसकेको छ र हामीले विभिन्न रूपबाट त्यसलाई एउटा भनौँ न परिमार्जित गर्ने अवस्थामा हामी गइराखेका छौँ।
क्लाइमेट चेन्ज नेटवर्क नेपाल भन्ने एउटा नेटवर्क छ, जसले जुन नेटवर्कमा नेपालका विभिन्न संस्थाहरू जुन क्लाइमेट चेन्जसँग काम गरेर संस्थाहरू आबद्ध छन् र यो एडप्ट नेपाल भन्ने संस्थाले एउटा नेपालको लागि स्ट्याटस पेपर तयार गरेको थियो, जुन उहाँहरूले वातावरण मन्त्रालयमा बुझाइसक्नु भएको छ। र त्यो स्ट्याटस पेपर तयार गर्दाखेरि चाहिँ हामीसँग पनि कन्सल्टेसन भएको थियो र हामीले पनि त्यसमा केही इनपुटहरू चाहिँ दिएका थियौँ।
जलवायु परिवर्तनका प्रभावहरूसँग जुधिरहेका मुलुकहरूबीच साझा एजेन्डा बनाउन वातावरण मन्त्री ठाकुर शर्मा 14 देश सम्मिलित क्लाइमेट भल्नरेबल फोरमको माल्दिभ्समा भइरहेको बैठकमा भाग लिइरहेका छन्। अझ हिमालमा जलवायु परिवर्तनले पारेको असरतर्फ विश्वको ध्यान तान्ने उद्देश्यले नेपाल सरकार आगामी मन्त्री परिषदको बैठक सगरमाथाको बेस क्याम्पमा बस्ने योजना बनाइरहेको छ। त्यस्तै वातावरण र जलवायु सम्बन्धी काम गरिरहेका गैर सरकारी तथा अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू पनि आआफ्नो तरिकाले यसको तयारीमा लागेका छन्।
SNV is going to send a delegation to Copenhagen, partly to represent our own activities and programs, and partly to support some of the governments that we are working with. I'll be one of the people that will be going to Copenhagen to represent SNV, and in that sense I'm also available to support the Nepal delegation that is going to Copenhagen. Our focus when it comes to climate change is mainly on the reduction of emissions and how carbon finance can help to support development activities. So that's in renewable energy and in forest products, which are two main sectors when it comes to climate change. So we'll be presenting our activities and discussing with people on general climate change issues related to poverty reduction.
उनीहरूको भनाइमा सो सम्मेलनमा नेपाली टोलीले देशमा जलवायु परिवर्तनका कारण भइरहेको समस्याहरूलाई उठाउनुपर्छ।
सुदूरपश्चिममा जुन बाढी आएको थियो, त्यस्तो बाढी अहिलेसम्म उहाँहरूको जीवनमा लाइफ टाइममा आएकै थिएन अरे। त्यस्तो त्यस्तो कुराहरू चाहिँ नेपालको सरकारले त्यहाँ पुर्याइदिनु पर्यो र त्यस्तो कुरा गर्नको लागि नेपालको सरकारले ग्राउन्ड लेभलमा काम गरेका सिभिल सोसाइटी अथवा नेपालले नै स्थानीय निकायहरूबाट त्यस्ता इन्फर्मेसनहरू ल्याएर त्यो इन्फर्मेसनलाई चाहिँ त्यहाँ पुगेर नेगोसिएट गर्नु पर्यो। त्यहाँ उनीहरूले हाम्रो गरिब जनताहरूको लागि नेगोसिएट गर्ने हो।
एउटा चाहिँ के हो भने अहिले पनि हाम्री यो जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्जको जुन यो छलफल डिस्कसन अथवा चाहिँ हामी जुन गरिरहेछौँ बहस, यो वैज्ञानिक तवरमै भइरहेको जस्तो लाग्छ कि सर्वसाधारणको चाहिँ भाषामा, सर्वसाधारणको थलोमा राजनीतिक पार्टीहरूले पनि यसलाई चाहिँ एउटा प्राथमिकताको आधारमा के त यो त ठुलो एउटा नेपालको लागि जोखिमपूर्ण एउटा चाहिँ हो चुनौती हो। उनीहरूले चाहिँ यसलाई चाहिँ आफ्नो जुन कार्यक्रममा प्राथमिकताको आधारमा हेर्नु पर्यो।
When Nepal is participating in a conference like this, it's not just Nepal. You're part of a group of LDCs, and then you're part of a bigger group. So it's all these groups negotiating. So it's compromising and consensus. And in that sense, I think the vulnerable countries have to really come out and say to the other countries, if you don't come to an agreement, we're the ones that will be suffering the most.
जलवायु परिवर्तन अहिले विश्वको जल्दो बल्दो समस्याको रूपमा चिनिन पुगेको छ। यस्तो समयमा कोपनहेगन सम्मेलनको आयोजना गरिनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर यी सबै तयारी कति सार्थक छन् र यसले कस्तो उपलब्धि हासिल हुन्छन् भन्ने चाहिँ सम्मेलनबाट आउने निष्कर्ष र यसको कार्यान्वयनपछि मात्र थाहा हुनेछ।